निश्चय नै अहिले अब यो बजेट अधिवेशन भएको कारणले गर्दा बजेटसँग सम्बन्धित विधेयकहरूले प्राथमिकता पाउनु स्वाभाविकै हो। खास गरी बजेट अधिवेशनमा गर्नै पर्ने भनेको चाहिँ अब विनियोजन विधेयक, आर्थिक विधेयक, अनि गरेर राष्ट्र ऋण उठाउने विधेयक, भन्सार महसुल विधेयकहरू हुन्। विनियोजन विधेयक अहिले दुवै सभाबाट पारित भइसकेको अवस्था छ। तर केही आश्रित विधेयकहरू, खास गरी आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयकहरू चाहिँ विधि निर्माणको प्रक्रियामै छ। मतलब प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको अवस्था छ। राष्ट्रिय सभाको बैठकमा पनि यी विधेयकहरू प्रस्तुत हुन अहिले विभिन्न प्राविधिक कारणले सकिरहेको अवस्था छैन। अब मन्त्रीमण्डल गठन भइसके पछाडि आर्थिक विधेयक, राष्ट्र ऋण र भन्सार विधेयकले प्राथमिकताका साथ राष्ट्रिय सभा र प्रतिनिधि सभामा आइसके पछाडि पहिलो कार्यभार चाहिँ प्रतिनिधि सभाले ती विधेयकहरूलाई निष्कर्षमा पुर्याउनु चाहिँ रहेको छ। त्यसै गरेर अन्य विधेयकको हकमा चाहिँ खास गरी यो कार्यकाल सुरु भए पछाडि प्रतिनिधि सभा 2079 सुरु भइसके पछाडि सचिवालयमा यानि कि अब संसदमा भने पनि भयो, संसदमा चाहिँ 28 विधेयकहरू, 26 चाहिँ सरकारी विधेयक र 2 चाहिँ गैर सरकारी विधेयकको रूपमा दर्ता भएको अवस्था छ। ती विधेयकहरूमध्ये पनि 6वटा विधेयकहरू चाहिँ प्रतिनिधि सभाबाट पारित भइसकेको छ। खास गरी राष्ट्रिय सभाबाट पनि पारित भइसकेर त्यो चाहिँ कानुन बनिसकेको अवस्था छ। अब बिजनेसको कुरो गर्नुपर्दा ती विधेयकहरूमध्ये पनि 26वटा के अरे 15वटा विधेयकहरू चाहिँ प्रतिनिधि सभाका विभिन्न समितिहरूमा रहेको अवस्था छ। ती विधेयकहरूलाई समितिले शीघ्र निष्कर्षमा पुर्याएको अवस्थामा र समितिबाट ती विधेयकमाथिको प्रतिवेदन सभामा पेश भएको अवस्थामा त सभाले बिजनेस पाउने कुरो स्वाभाविकै छ, त्यो भइ नै हाल्छ। अब अन्य विधेयकहरू कति ल्याउने भन्ने कुरो चाहिँ त्यो चाहिँ अब हाम्रोमा सरकारी विधेयकको बाहुल्यता रहने, यानि कि संसदलाई बिजनेस दिनु सरकारकै दायित्व भनेर हामी जब बुझ्छौँ, त्यस्तो अवस्थामा सरकारले कति विधेयक अब संसदमा दर्ता गराउने हो त्यसमा निर्भर रहने गर्दछ। अब मैले यहाँलाई अघि भनि नै सकेँ, जस्तो समितिभित्र 15वटा विधेयकहरू चाहिँ विचाराधीन छन्। त्यसमध्ये राज्य व्यवस्था समितिमा 5वटा जति विधेयकहरू विचाराधीन छन्, अन्तर्राष्ट्रिय समितिमा एउटा विधेयक विचाराधीन छ, उद्योगमा एउटा विधेयक विचाराधीन छ। त्यसै गरेर कानुन न्याय समितिमा चाहिँ 2टा विधेयक विचाराधीन छ। त्यस्तै गरेर पूर्वाधारमा एउटा विधेयक छ, अर्थमा 2टा विधेयकहरू विचाराधीन छन्। अब यो विधेयकहरूको लिस्ट चाहिँ अलि लामै नै हुन्छ। खास गरी अब कुल टोटलमा चाहिँ समितिमा चाहिँ 15वटा विधेयकहरू छन् भने अब हाउसमा अब अगाडि बढ्ने क्रममा रहेका विधेयकहरू भनेको चाहिँ हामीसँग 2टा गैर सरकारी विधेयकहरू छन्। तिनलाई अगाडि बढाउने नबढाउने सन्दर्भमा चाहिँ त्यसलाई निष्कर्षमा पुर्याउन अझै बाँकी छ। त्यसै गरेर राष्ट्रिय सभाबाट केही विधेयकहरू प्राप्त भएका छन्, जस्तो विधायन सम्बन्धी विधेयक प्राप्त भएको छ, त्यसलाई अगाडि बढाउन बाँकी नै छ। मूलभूत रूपमा यिनीहरू नै विधेयकहरू छन्। अहिले इनिसियल फेजमा रहेका यिनै दुई चारवटा विधेयकहरू हुन् भने अन्य विधेयकहरू त विधि निर्माणको कुनै न कुनै प्रक्रियामा रहेकै छन्। कोही समितिबाट प्रतिवेदन पनि प्राप्त भएर बसेको अवस्था छ। खास गरी अभिलेखसँग सम्बन्धित अन्तर्राष्ट्रिय समितिको चाहिँ विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा प्रक्रियामा रहेको छ भने त्यसै गरेर चाहिँ संवैधानिक परिषदसँग सम्बन्धित विधेयक पनि राज्य व्यवस्था समितिको प्रतिवेदन चाहिँ सभामा आइपुगेको अवस्था छ, त्यसलाई अगाडि बढाउन चाहिँ बाँकी छ। अब बेसिकल्ली भन्नुपर्दाखेरि चाहिँ केही विधेयकहरू मात्रै प्रक्रियामा इन्ट्री गर्न बाँकी छ। राष्ट्रिय सभापट्टि पनि विधेयकहरूको अवस्था चाहिँ अलिकति कम नै देखिन्छ। खास गरी तिलगङ्गा विश्वविद्यालयसँग सम्बन्धित विधेयक चाहिँ दर्ता भएको अवस्थामा छ भने समितिमा चाहिँ दुईटा जति विधेयकहरू र प्रतिनिधि सभाबाट गएका आर्थिक विधेयक, त्यसै राष्ट्र ऋण र भन्सार महसुल विधेयकहरू त्यहाँ पनि प्रक्रियामा रहेका छन् भने अन्य खास त्यस्तो विधेयक चाहिँ त्यहाँ पनि अहिले अब नभएको अवस्था। संसदमा सिट व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले सत्तापक्ष र प्रतिपक्ष गरेर सिट व्यवस्थापन गरेका हुन्छौँ। सत्तापक्षमा सरकार गठन गर्ने दल अथवा सरकारमा सहभागी हुने दललाई राखेका हुन्छौँ अथवा सरकारलाई समर्थन गर्ने दललाई राखेका हुन्छौँ भने प्रतिपक्षतिर प्रमुख प्रतिपक्ष लगायत सरकारलाई समर्थन नगर्ने दलहरूलाई राखेर सिट व्यवस्थापन गरिने गरिएको छ। अहिले सरकार गठन हुने क्रममै छ। आजको मितिमा सरकार गठन भइसके पछाडि हामी सिट व्यवस्थापन गर्छौँ। आज हामीले सिट व्यवस्थापन गरेका छैनौँ। प्रतिनिधि सभाको बैठक भोलि 1 बजेको लागि राखिएको छ। 1 बजे अगाडि नै सिट व्यवस्थापनको काम हामी सम्पन्न गरिसकेका हुन्छौँ। खास गरी सरकारलाई समर्थन गर्ने दलहरूले हामी सरकारलाई समर्थन गर्दैछौँ भन्ने पत्र प्राप्त भए पछाडि हामीलाई अलिकति सहज हुन्छ र हामीले कतिपय अवस्थामा सम्बन्धित दलका सचेतकहरूसँग सम्पर्क गरेर अवस्था लेखी पठाइदिन अनुरोध पनि गर्छौँ। अवस्था भन्नाले कतापट्टि बस्ने हो भनेर चाहिँ हामी अनुरोध गरेर त्यो पत्र उपलब्ध गराइदिन पनि भन्छौँ। अब सरकारमा सहभागी नै भइसकेका दलहरूको सन्दर्भमा त खासै आवश्यक हुँदैन, किन भन्दाखेरि हामीले त्यो जानकारी प्राप्त गर्ने बित्तिकै नै सत्ता पक्षको सिट व्यवस्थापन गर्ने भनेर स्वतः बुझि नै हालिन्छ, सोही आधारमा गर्छौँ। त्यसै गरेर प्रतिपक्षमा बस्ने दलहरूले पनि सोको जानकारी सचिवालयलाई गराइदिनु भयो भने सिट व्यवस्थापनमा सहजता हुने गर्दछ। आकलन त यस्तो, अब सत्ता सरकार कसले बनाउँछ भन्ने कुरो त यहाँहरूले सम्प्रेषण गर्ने सूचनाको आधारमा पनि धेरै कुराहरू त जानकारीमा आइ नै हाल्छ। साथसाथै अब संसद सचिवालय भित्रै परिसरभित्रै संसदीय दलका कार्यालयहरू पनि भएको अवस्थामा र नियमित उहाँहरूसँग सम्पर्क हुने अवस्थामा केही न केही कुराहरू त थाहा भइ नै हाल्छ। यद्यपि आधिकारिक रूपमा थाहा हुनु उचित हो भन्ने लाग्छ।